शङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। आज मैले जुन वेदान्तमा प्रवेश गर्ने साधनका विषयमा केही चर्चा गर्नेछु। वेदान्तमा प्रवेश गर्नका लागि मुख्य साधन षड्सम्पत्तिका विषयमा चर्चा गर्न लागेकी छु। षड्सम्पत्तिमा विवेक, वैराग्य, मुमुक्षुता, समदमादि षड्सम्पत्ति यी चारवटा भए। अरू फेरि चारवटा छन्, ती चाहिँ जुन भित्री साधन श्रवण, मनन, निधिध्यासन र तत्रत्वम पदको शोधित ज्ञान। यति 8 साधनद्वारा मात्रै वेदान्त बुझ्न सकिन्छ। छुरस्य धारा भनेर बताइएको छ कि वेदान्तमा प्रवेश गर्नका लागि त कठिन छ, तापनि हामीहरूले आफ्नो आत्मालाई नचिनिकन त भएन, किनकि हाम्रो जन्म नै आत्म साक्षात्कार गर्नका लागि भएको छ। संसारमा कर्ममा लिप्त हुनका लागि पनि होइन, संसारी बन्नका लागि पनि होइन। हामी मानव जुनीको जुन लक्ष्य, हामी सबैको लक्ष्य, मानव जातिको लक्ष्य के हो त भने आत्मतत्वलाई प्राप्त गर्नु। त्यसै हुनाले सत्सङ्गश्च विवेकश्च निर्मल नयनद्वयम्। नयन भनेका दुईवटा आँखा, के के हुन् त हाम्रा आँखा भने? एउटा सत्सङ्ग, अर्को विवेक। यी दुई कुरा त हुनै पर्यो, अति आवश्यक। सत्सङ्ग हुनु पर्यो। सत्सङ्गद्वारा नै हाम्रो यथार्थ ज्ञान हुन्छ। सत्सङ्गद्वारा, सत्सङ्गलाई ऐना भनेर बताइएको छ। जसरी ऐनामा आफ्नो यथार्थ रूप देखिन्छ, त्यसै गरी हाम्रो कल्मष नाश गर्नका लागि सत्सङ्ग आवश्यकता छ। सद्गुरुको शरणमा जानु, सत्सङ्गमा गइसकेपछि आफ्नो भूल थाहा हुन्छ। भूल थाहा भइसकेपछि हामी सत्मार्गी बनेर आफ्नो अन्तःकरण सफा गर्नेपट्टि लाग्छौँ। अन्त कतै गयो जम्मा भयो भने हामीहरूले अरूको भूल देख्छौँ, अरूको भूल थाहा हुन्छ। तर सत्सङ्गमा गइसकेपछि आफ्नो यथार्थ रूप थाहा हुन्छ कि मेरो यो भूल रहेछ, यो भूल मैले सुधार गर्नुपर्नेछ भन्ने कुरा आफैलाई थाहा हुन्छ। त्यसै हुनाले हामीहरूले 8वटा साधन अपनाउनु पर्छ। समदमादि षड्सम्पत्ति, जुन विवेक, वैराग्य, मुमुक्षुता, समदमादि षड्सम्पत्ति, त्यसपछि श्रवण, मनन, निधिध्यासन, तत्त्वम पदको शोधित ज्ञान, यतिद्वारा नै हाम्रो अन्तःकरण सफा हुन्छ, बुद्धि निर्मल हुन्छ। त्यही बुद्धिवृत्तिद्वारा आत्म साक्षात्कार हुन्छ। आत्म साक्षात्कार गराउनका लागि जुन अखण्डाकार बुद्धिवृत्ति चाहियो, अखण्डाकार बुद्धिवृत्ति नभइकन आत्म साक्षात्कार गर्न सकिन्न। आत्म साक्षात्कार नगरिकन सुख हुँदैन, शान्ति हुँदैन, आनन्द हुँदैन। परमात्माको स्वरूप त सत, चित र आनन्द स्वरूप छ। सचित आनन्द अद्वय, उही परमात्मा सत्स्वरूप छ, उही परमात्मा चैतन्य सत्ता छ, उही परमात्मा आनन्द स्वरूप छ। जुन अस्ति भाति प्रिय, नाम र रूप, यी चाहिँ मिथ्या नाम र रूपलाई मिथ्या मानिएको छ। आद्यात्रयं ब्रह्मरूपम
जगत।
जगत रूपम ततोद्वयम। आद्यात्रयं ब्रह्मरूपम, अगाडिका तीनवटा अस्ति भाति प्रिय ब्रह्मरूप। कसरी त भने अस्ति भनेको छ जुन ब्रह्मसत्ता, भाति भनेको देखिएको छ, भलिभाति रूपमा छ, त्यसलाई ढाक्न सक्ने अनावृत भनेको छ जसलाई, त्यसलाई ढाक्न सक्ने सत्ता संसारमा छैन, अनावृत। अक्रिय, सोद्रिक, हेतु, अपाश्रय आदि जसका नाम छन्। अस्ति भाति प्रिय, त्यो चिज प्रिय छ जुन चिज हामीले खोजेका छौँ, हर दिन हर क्षण खोजेका छौँ। हामी सबैलाई चाहिएको छ आनन्द, तर खोजेको ठाउँ मिलेन। हामीले बाहिरपट्टि खोज्यौँ संसारका भौतिक प्रपञ्चबाट सुख हुन्छ कि, आनन्द हुन्छ कि, आनन्द प्राप्त हुन्छ कि भन्यो, खोज्यो। खोज्नका लागि लागि पर्दछौँ, अनन्त दुःख हामीले अत्यन्तै दुःख गर्दछौँ। एउटा चिज लिएर आयो, फेरि एकछिन त आनन्द जस्तै लाग्छ, फेरि एक पुनः फेरि दुःख आउँछ। हर समय हामीहरूले खोजेको सुख, पाएको दुःख। त्यो आत्मा त प्राप्तको प्राप्त। आत्मा भन्ने वस्तु केहीले न ढाकेको छ त्यसलाई, न त्यो ढाकिने नै हो, स्वतः त्यो प्रकाश रूप नै छ। तर त्यो बुद्धिवृत्तिमा अनादिकालदेखि त्यो मैलो अज्ञान टाँसिएको हुनाले त्यो बुद्धिले त्यो आत्मालाई प्रकाश गर्न सकेन, यति मात्रै हो। अब त्यही बुद्धिलाई तिखार्नु छ, यही भएकै बुद्धिलाई तिखार्नु छ, यही बुद्धिद्वारा नै आत्म साक्षात्कार गर्नु छ। यो बुद्धिवृत्तिलाई अखण्डाकार बुद्धिवृत्तिमा बदल्नु छ सत्संगद्वारा, सद्गुरुको उपदेशद्वारा। श्रोत्रियम ब्रह्मनिष्ठम संवित पात्रम भनेर बताइएको छ। जुन श्रोत्रिय ब्रह्मनिष्ठ गुरुका शरणमा पुगिसकेपछि गुरुको आदेश अनुसार मुमुक्षुता, वैराग्य, विवेक, शमदमादि षड्सम्पत्ति, श्रवण मनन निधिध्यासन, तत्त्वम पदार्थको शोधित ज्ञान, यति भइसकेपछि हामीहरूले आत्मसाक्षात्कार गर्न सक्छौँ। आत्मसाक्षात्कार हुन्छ। आत्मालाई नचिनिकन, जसरी विशेष बुद्धिवृत्ति नभइकन आत्मालाई चिन्न सकिँदैन, जान्न सकिँदैन। बुद्धिवृत्ति अखण्डाकार हुनुपर्दछ, अविच्छिन्न हुनुपर्दछ। त्यही अविच्छिन्न बुद्धिवृत्तिले मात्र कुटस्थ आत्मालाई चिन्न सक्दछ, जान्न सक्दछ भन्दै मैले यो 8 साधन वेदान्तमा प्रवेश गर्नका लागि 8 साधन मुख्य मानिएको छ। यो 8 साधनका विषयमा चर्चा गरे। जय श्री राधे, जय श्री कृष्ण, ओम नमः।